सनातन हिन्दू धर्मावलम्बीले एक महिनासम्म स्वस्थानी व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने धार्मिक परम्परा छ। साँखु स्थित साली नदीमा गई माघ स्नान गरी विधिवत रूपमा कठोर व्रत बस्ने गरिन्छ। साँखु साली नदीमा आएका व्रतालु र दर्शनार्थीलाई हामीले सोधेका छौँ, स्वस्थानी व्रत कथा किन बसिन्छ? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
हैन, यो हामीलाई चाहिँ परम्परादेखिको एकदम सानैदेखि बस्न रहर लागेको थियो हैन। बस्यौँ, आफूले मागेको कुरा पनि पुग्छ, तर सत्य र नियम चाहिँ गर्नुपर्छ। यसमा सत्य र नियम गरेपछि पुग्छ। के अरे सत्य र नियम गर्नुपर्छ, भगवानको आस्था लिनुपर्छ है। मान्छेलाई त करोड भयो भने पुग्दैन, आफूले चिताएको पुग्छ। हजुर।
अब हिन्दू धर्मावलम्बीहरूले अब यस्तो पुरानो चलिआएको चलनहरू जे होस् अब बस्नुपर्छै जस्तो लाग्छ मलाई नि।
अब हाम्रो पौराणिक कथा अब स्वस्थानी व्रत बस्दा असल श्रीमान पाउने, छोराछोरी असल हुने, देशमै शान्त होस्, सदा सभा जताततै सुख शान्ति होस् भनेर नै हामीले अनि स्वस्थ रहनु भनेर नै हामीले व्रत बस्ने चलन छ यो।
स्वस्थानी व्रत भनेको त अब आफ्नो हिन्दू परम्परा अनुसार चलिआएको रीति होइन, आफूले धर्ममा आस्था राख्ने भएको हुनाले अब त्यहाँ अरू कसैले विरोध गरे पनि जे गरे पनि हामीलाई चाहिँ आस्था लाग्छ अनि बस्छौँ।
स्वस्थानी माता भनेकी देवी हुन्, एकदम शक्तिकी खानी हुन्। हाम्रो महिलाहरूले एकदमै मान्नुपर्छ, हाम्रो हिन्दू धर्म हो यो भनेको। असाध्यै हाम्रो संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि देवीको भक्ति शक्तिकी खानी हुन्।
खै व्रत सके बस्ने हो होइन, अलिकति मनले चिताएको पुगोस्, मनले चिताएको पुगोस् भन्ने
सबै कुरो पुग्छ। भगवान् पुगोस् है परमेश्वर।
भगवान् परमेश्वर।
हामी त कहिले आएको छैन, पहिलाको यो पहिलोचोटि हो भगवान्, हामीले देखाएको थिएन, मैले अहिलेसम्म देखाएको थिएन। भगवान् कस्तो राम्रो हुनुहुन्छ।
खुसी लाग्यो यहाँ आएर?
हजुर, खुसी लाग्यो, म त नाच्न मन लाग्यो, नजाने पनि घुम्नै मन लाग्यो।
खुसी लाग्यो?
भगवान् परमेश्वरी लैजानुहोस् है, वैकुण्ठै पुऱ्याउनुहोस् है भगवान्।
व्रत बसेपछि यसै केही फल पाइएला, केही सुस्ता होला भनेर व्रत बसेको हो। सबैजना राम्रो होला भनेर बसेको हो व्रत।